Bye bye. Hoodie पठाइदिएको अरे बहिनीले। Welcome back home.
धन्यवाद। ए, म अलिक राम्रो भइहाल्छु।
ल ल, बिदा मागिसकेको यहाँ भएको, बिदा मागिसकेको। Bye bye. कति भएर छैन? फेरि भनिदिनु त, फेरि भनिदिनु न, भन्दैन न अब यता चाहिँ अन्त। पज भइदियो नि, चुप लाग्दैन तर छ्यापै भइदियो नि। Welcome to my new vlog, guys. It's the last day over here in Siliguri. हजुर सबैलाई स्वागत छ हाम्रो आज फेयरवेलको कार्यक्रम भन्दा पनि त्यस्तो के होइन, जस्ट फर्किन आँटेको हामी कालिम्पोङ। अनि अहिले तपाईँको 9-10 बजिसक्यो हो। अनि लाइक अब हामी यहाँबाट गएर दाको घर गएर चाहिँ खाजा खान्छौँ, अनि त्यसपछि will be back to Kalimpong. यो चाहिँ हाम्रो आकाश साथीको घर हो, अनि उसले पनि धेरै याद गर्यो हामीलाई। Thank you so much आकाशले हेर्दैछ भए पनि। अनि यहाँनिर हामीलाई ऱ्यापिडो राखेको छौँ एउटा हो, टक टक यताउता पुऱ्याइदिइहाल्छ। कहाँ जानु?
हाइट बढाउ ल प्लिज, भिडियोहरू नकाट है ल, हाइट बढाउ।
यता ल्याउला हाइटमा।
चोर जस्तो मुख छ यो भाइको होइन? ए भाइ।
अझै दिन त।
के चाहिँ?
हाइवे निस्क्यो हामी।
यो मेन जग्गा।
सो यहाँनिर हेर्नुहोस् न, यो लट्रीहरू हो। मैले चाहिँ बुझिनँ यो कहिले के पो मिलाउनु पर्छ।
सुनानीहरू, तिमीहरू मिठा खानु 5 रुपियाँ लु, हात बढाउ न।
आम्मामा, होइन होला।
ल
Good morning uncle. Good morning.
5 रुपियाँ यता, यता, 5 रुपियाँ, 5 रुपियाँ मिठा खानु बाटोमा भोकहरू लाग्छ होला, ल न।
Aunty, good morning. यो त माता पो छ त अन्त यो त। अब चाहिँ हामी यहाँ माम खान आँटेको छौँ हो। आन्टीले यहाँ मिठो मासु भात पकाइदिनु भएछ। आन्टीको हातको खाना चाहिँ अब यस्तो मिठो हुन्छ कि। अन्त हामी त सिलगढी आएर म टेस्ट पो लाग्यो, अब यता आएर मिठो मासु भात खाएको छ, खाएको थिएँ। हिजो त बेलुका त 3 थाल खाइदिएको मैले। आम्मामा। आन्टी पनि छक्कै पऱ्यो होला मलाई खाएको देखेर। पुरा भोक लागिरहेको थियो कि 3 थाल खाइदिएँ। तिमी जान्छौ है पर? अब चाहिँ हामी निस्किन आँटेको, दादाहरू पनि आइपुग्यो। यो ब्याग अगाडि हालिदिउँ न त। हामी यहाँ एक हप्ता बसेछौँ सिलगढीमा, टाइम बितेको चाल पाइनँ मैले। मलाई यहाँ आमाले कल गरेर चाहिँ जा उता कालिम्पोङ जा कि जा, बहिनीहरूको बिचक भयो, बहिनीहरूको बिचक भयो भनेर चाहिँ आज चाहिँ फर्किदिएको। मजा आउँदै थियो सिलगढीमा, के गर्नु। अब चाहिँ हामी जानु आँटेको, हाम्रो गाडी चाहिँ यो बस हो। के भनिदिइराख्नु नि भ्लगमा? कचिन्ने के भनिदिइराख्नु?
गाइस, मेरो भाइलाई पुरा माया गर्नु, यिनीहरू दुईजनालाई हो, एउटा कालो एउटा गोरा। यो चाहिँ भाइ कछुवा छ, यहाँ चाहिँ झिङ्गा छ हो।
दाको युट्युब च्यानल छ, दाको सब्सक्राइब गरिदिनुहोस्। तपाईँको च्यानलको नाम भनिदिइहाल्नु त यहाँ
म के भएको 11 सब्सक्राइब गरिदिनुहोस् होला, माया सरी सरू।
म के भएको भन्ने छ।
11 चाहिँ कसले?
11 पनि छ हो, तपाईँहरू गएर सब्सक्राइब गरिदिनुहोस्। यति मेहनतिलो छ, यति मेहनतिलो छ, महिनामा एउटा भिडियो हाल्छ। आकाशलाई त अब के भन्नु, उसलाई भन्नु शब्दै छैन क्या, हुन्छ नि। Thank you sir.
आकाशले पाताल पाइहालोस्।
आकाशले के?
पाताल पाइहालोस्, एउटा राम्री केटी पाइहालोस्।
आकाश सिङ्गल लन्डा।
सिङ्गल छ।
खलासी खलासी देख्दो रहेछ नि हौ त। होइन, मैले
एकदम म्याच गरिदिइरहेको।
एकछिन, एकछिन, भिडियो पक्र, क्यामेरा पक्र, एकजनाले पक्र। सामान हेर, आँटाको बोरा बोकेको जस्तो लाग्दैन हेर त।
एकछिन, एकछिन।
आँटाको बोरा बोकेको।
अब चाहिँ हामी झ्याउडा खान आँटेको, उनीहरूलाई 20 रुपियाँको बनाइदियो भन्ने छु। बनाइदिनु हुँदैछ, मलाई निदाएको छ एकछिन। जस्ट ल्यान्डेड अन कालिम्पोङ है, अनि कस्तो अड न अड लागिरहेछ कि हामी अब त्यहाँ तल पुरा हल्लाबाजी भएर लाइक हुन्छ नि, अहिले यहाँ टक्कै शान्ति भएर आएछ क्या। जोक्स अपार्ट, जे होस् यहाँ जाडो रहेछ सिलगढीहरू चाहिँ पुरा। अब चाहिँ हामी रुमतिर जाँदैछौँ। रुम जानु अगाडि एक दुईवटा मिठाई किनेर लगिदिन्छु बहिनीहरूलाई पनि हो। त्यो हो, अब गएर सुत्नुपर्छ, ढल्किन्छ। म त पुरा टाउको दुखेर उलिप उलिप भइरहेछ मलाई कि। अब गयो भने just rest.
The next morning.
So guys, के भन्छ, यो चाहिँ हामी सिलगढीबाट फर्केको नेक्स्ट डे हो।
अन्त म चाहिँ यहाँ माथि बहिनीको स्कुल गएको थिएँ एनुअल फङ्सनमा। सो बहिनीको रिजल्ट थियो नि त। अन्त जस त्यहाँनिर मजा आयो अनि लाइक नानीहरू थुप्रो पर्फर्मेन्सहरू पनि गरेको थियो होइन। मजा आयो हेर्नु। अनि लाइक मैले प्रपर भ्लग चाहिँ बनाइनँ, किनकि अब स्कुलतिर दिँदैन जस्तो लाग्यो नि त हो। अन्त जे होस्, हाम्रो बहिनीले पनि लाइक राम्रै गरेछ एक्जाम, सेभेन्थ भएछ ऱ्याङ्क चाहिँ हो। अनि ठिकठाकै गरेको छ, लाइक राम्रै छ भनौँ, राम्रै गरेको छ। अनि प्रायः सबै स्टुडेन्टहरूले पनि राम्रै गरेको रहेछ हो। अन्त त्यही हो, अब यहाँबाट निस्केर चाहिँ मैले भ्लगै बनाएन, अन्त सिधै बेलुका भेटेको छु हो। अनि त्यही गरी हेर्नुहोस् ल।
फोनको बारेमा रहेछ नि।
5 hours later.
बोजू आइपुग्यो यहाँनिर, मामा आइपुग्यो। ए।
सुतेको कुकुरी चाहिँ।
साथ छ त हौ डल्लो त, के भयो हौ? हुडी पठाइदिएको अरे बहिनीले। सुत्यो क्या बहिनी साँच्चै? किनेमा पकाइरहेको रहेछ फेरि। गनायो।
उयो ज्याकेट लगाएर कि सानो भएर, सानो भएर चाहिँ हुडी पठाइदिएन भनेर।
Welcome back home. Welcome back home.
धन्यवाद। ए, म अलिक राम्रो भइहाल्छु।
ल।
जस्तो भएको ल।
राम्रो देखिरहेको छ।
नमस्ते सबैजनालाई, भाइको भ्युवर्सहरूलाई, फ्यान्सहरूलाई, फ्यामिली।
त्यति खिचेको मैले यो। त्यति खिचेको हौ। तर पनि भनिराख्नु नि।
भइसक्यो त अब।
फेरि भनिराख्नु नि।
म भन्दिनँ।
यस्तो राम्रो देखेको।
लु भयो। कुकुली डुकुली।
यति मिठो ल्याइदिरहेको छ कि यहाँ चाहिँ, एक ब्याग मिठाई ल्याइदिरहेको छ यिनीहरूलाई चाहिँ अब हुन्छ नि। हामीलाई किनिदेऊ भन्छ, किनिदिँदैन अरे अब हामीलाई।
सबैजना।
बहिनी सुतिरहेको रहेछ, सुबह पनि सुतिरहेको होला।
पढेको पनि छुइनँ।
डल्लो जिन्दाबाद छ यहाँ, बुदुम बुदुम जिन्दाबाद।
म पुरा टाउको दुखिरहेको छ।
कोरियन भइसक्यो नि यो त आजकल।
कसले काटिदियो?
ओ, के गर्दैछ भन्छ कि बुझ्दैन उसले आजकल।
भाइले हौ, भाइ।
के गर्दैछ भन्नुपर्छ कि बुझ्दैन उसले।
के भन्छ?
कोरियनमा मात्रै त ओइ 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 भन्छ।
The next morning.
ल गाइजहरू सबैलाई गुड मर्निङ। अनि लाइक योभन्दा अगाडि तपाईँहरूले जति पनि क्लिपहरू देख्नुभयो, भिडियो क्लिपहरू, त्यो चाहिँ के हो भन्दाखेरि अब अस्ति हामी सिलगढीबाट अलिकति फर्केको, मलाई भिडियो बनाउनु मन नलागेको क्या हुन्छ नि, अन्त अलिकति फर्केको बनाएँ। अनि हिजो बहिनीको स्कुलमा रिजल्ट थियो, एनुअल फङ्सन थियो, त्यहाँ एकछिन गएँ। अनि प्लस दिदी बेलुका आउनु भएको थियो, अन्त त्यो सबै तिनजना चाहिँ मैले अलिक भिडियोको अगाडि हालिदिएको। अनि so let's start the vlog. अनि आजको हाम्रो दिन सुरु भइसकेको छ। आज चाहिँ अब बहिनीलाई घर पठाउन आँटेको, बहिनी घर जाँदैछ हो। अन्त मलाई चाहिँ डाइरिया भएर पुरा साह्रो पर्थ्यो क्या राति, डाइरिया भमिटिङ भएर हो। मलाई मात्रै हो, बहिनीहरूलाई पनि भएछ, डल्लु र बिन्दा दिदी पनि आउनु भएको छ, अनि दिदीलाई पनि भएछ। खासमा हिजो हामीले दही किनेमा के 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 पऱ्यो कि, अन्त डाइरिया तिनजनालाई भमिटिङ डाइरिया त्यस्तै भएर साह्रो परेर। अब चाहिँ म जानु आँटेको उसलाई पुऱ्याउनु। लु, गुड मर्निङ। घर जाँदैछ आज। आम्बो, यो डल्लै हो? कत्रो लगेको?
कपडा हो, कपडा।
SD, welcome to home. हिजो आएर आउनु बित्तिकै
थाहा थियो नि, तर मैले यति बेसी लुगा छ
दादाले यति यति किनिदिइरहेको छु अन्त मैले।
अझै पनि छोडिरहेको छु, अझै पनि। अझै ल्याइदिनु भने।
अब चाहिँ यस्तो लु, डल्लु, गुड मर्निङ।
Good morning.
हामीलाई चाहिँ अब तिनैजनालाई आज डाइरिया भइदियो क्या त। राति तिमीलाई कति बजी भएको? मलाई 12:30मा डाइरिया भएको हो, दिदीलाई बिहान। अब जानु आँटेको हामी। लु, बिदा मागिसकेको यहाँ भएको? बिदा मागिसकेको? ल, गएकै।
खासमा त बिदा गर्दा त पैसा दिन्छ होइन? मजाक गरेको नाना बिचरा।
अब चाहिँ जाउँ हामी दुईजना निस्कौँ। आम्मा, यहाँ पनि रहेछ अझै। ल, अब स्कुटीमा चाहिँ केमा अड्काउनु पर्ने? र साथीभाइहरू, अहिले चाहिँ हामी बजार आइपुगेर पनि सबै काम गरेर सकेँ। म त भ्लग बनाउने बानी हराएर क्या बिर्सेछु भ्लग बनाउँदैछु भनेर चाहिँ कि। अन्त यहाँनिर लुगा घटाउनु पर्ने के के सब्जीहरू अलिक किनेको छ घर पर लाने हो। अब चाहिँ उसलाई म गाडीमा छोड्नु जाँदै यहाँबाट। पुच्का खाना खानु एउटा खान्छु। 10को कतिवटा भैया? 20को छ भनेपछि 10को 3टा रहेछ। ल त अब चाहिँ म पनि जानु आँटेको हो। अन्त बहिनीलाई यहाँ छोडिरहेको छु। अन्त मलाई ढिलो हुन्छ नि त, म 2 बजी पुग्नुपर्छ। भाइ तिम्रो नाम अनमोल है? अनमोल त रिनोकको रहेछ। अन्त जो हेर्दो रहेछ भाइलाई पनि thank you so much. ल भेटेको पनि तिमी पनि अब भ्लगमा निस्किन्छ है ल। ल अब चाहिँ निस्किने, स्कुटी पनि यहीँ राखिरहेको छु नि त मैले हो। अल्छी लाग्दो जिउन क्लुरुक भइरहेछ के गर्नु। Bye bye. गाडी भाडा छैन? मैले दिइरहेको छु गाडी भाडा। मैले ड्राइभरलाई दिइरहेको छु गाडी भाडा ल। आम्मामामामा, के बिक्न पुगेको यिनीहरू। अन्त अहिले कुरा चाहिँ के भयो भन्दाखेरि दिदी जुन आउनु भएको थियो नि, अन्त दिदी पनि अब दिदीको एक्जाम लेख्नु जानुभएको थियो। अन्त अघि अब एक्जाम सकेर आज फर्किनुपर्छ। दिदीको पनि क्लास गएको लाइक भएको भएकै छ कन्टिन्युसली हो। सो दिदी पनि फर्किने अरे सिलगढी। अन्त दिदी त अघि एक्जाम सकेर सिधै बजार झर्नुभयो। अनि डल्लु र बुधुमी चाहिँ अघि गइसक्यो। म चाहिँ एकछिनमा आउँछु भनेर तिनीहरूको सौदा गर्नु छ, गर्दै गरौँ। म त अघि भर्खर बहिनीलाई पुऱ्याइकन आएको होइन। अनि जाँदै गर्नु भनेर म आइरहेको छु। अब म पनि जानु आँटेको दिदीलाई सी अफ गरेर। अन्त जाउँ गएर एकछिन भेट्यो। अनि क्याब पनि त्यो छोडिरहेको छ, यहाँ पनि पुऱ्याइदिनुपर्छ। Let's go. अनि भन्नै पऱ्यो भाइ, यो भ्लगहरू के के मैले अहिले लुगाहरू पनि धोएँ। के भइरहेछ क्या, भ्लगहरू टुङ्गो न फेदको भइरहेछ, पुरा मेस भएर। अब यहाँ उता जुन भ्लग आउँछ त्यो चाहिँ राम्ररी म बनाउने कोसिस गर्छु, किनकि अहिले पुरै मेस भइरहेछ क्या, मै छक्कै पर्दैछु। 5-6 दिनको भ्लग एकैचोटि हाल्न आँटिरहेको छ। जे होस् भइहाल्छ, हेरिदिनुहोस्। अब आज दुःख सुख यता यता एडजस्ट गरेर नेक्स्ट टाइमदेखि चाहिँ मजाले प्रपरली बनाउँछु। Thank you so much each and everyone for the love and support guys, keep supporting. अनि भरे भोलि झन् राम्रो भिडियोसँग आउँछु तपाईँको अगाडि। ल लु जाउँ, अहिले गएर दिदीलाई भेटेर सी अफ गरिदिइहालौँ। म चाहिँ बजार पनि आइपुगिसकेँ। अनि दिदीहरूलाई भेटेर यहाँनिर हाट बजारमा डुल्दैछौँ हामी सबैजना। अन्त अब चाहिँ हामी यहाँ माथि बस स्ट्यान्ड जान्छ होला, गइहाल्ने होइन। अनि म पनि कपालहरू काट्नु जान्छु, त्यसपछि म पनि रुम जान्छु। त्यो आज त्यस्तो काम छैन। तल आइरहेको रहेछ दिदीहरू त लुगा किन्नु। आज बिहिबारे हाट रहेछ नि त, सकेछ। अहिले चाहिँ अब दिदी जानु आँटेको छ, अन्त टिकट काट्नु लागि आइरहेछ। अनि गाडीको अब एउटा त भऱ्यो अरे, अब 3:30कोमा चाहिँ जाने रहेछ दिदी। सो त्यही भएर आइरहेछ। बसको डिक्की यस्तो भयो। Bye bye. अब छुट्टिन आँटेको छ, यहाँ जानु आँटेको छ दिदी पनि, म पनि जानु आँटेको, यिनीहरू पनि जानु आँटेको। सबैजनालाई, यहाँ दिदीको फ्यामिलीलाई सबैजनालाई bye bye, see you soon, फेरि भेटौँ छिटै। ल उ यहाँ पर छ हौ दिदी चाहिँ। Bye bye, safe journey. ल गएँ ल। ल त गाइज, म चाहिँ अघि भर्खर रुम आइपुगेँ। म त कपालहरू काट्नु गएको थिएँ होइन, अनि बहिनीहरूलाई चाहिँ अलिक अगाडि पठाएको थिएँ मैले। अनि रुममा आएर चाहिँ म चाहिँ यहाँबाट खानाहरू बनाउनु थालिसकेँ। अघि के भन्छ, बुधुमेतलाई मैले पैसा हालिदिएर मासु लिइकन जाऊ ल भनेको थिएँ नि त कि, मासु लिइकन आएर चाहिँ बहिनीहरू यहाँबाट पढ्दैछ नि त, भ्लग बनाउनु पनि अप्ठ्यारो, सबैजना के भनिरहेको छ, डिस्टर्ब हुँदैछ। अब त्यहाँ मासु पकाउँदैछु, म देखाउँछु अलिकति तपाईँलाई। यहाँनिर चाहिँ मासु म्यारिनेट गरिसकेको छु मैले हो। अन्त रामभेँडा, प्याज अलिक फ्याँक्नुपर्छ योहरू, पढ्दैछ यिनीहरू। यहाँ फ्राई गरौँ अनि त्यसपछि पकाउनुपर्छ। यो के भन्छ, चिकनमा चाहिँ साग पनि मिसाउने भनेर चाहिँ साग पनि हल्का त्यो गरिरहेको छ, छुट्याइरहेको छ। अन्त माम पनि बसाइरहेको चिकन। अन्त त्यो बिस्तारै पकाउनुपर्छ, खानुपर्छ, सुत्नुपर्छ। भिडियो पनि के भयो भयो, अब छक्कै पर्दैछ। मान्छेहरू पढेको भएछ फेरि सक्दैछ।